एउटा प्रमुख भूमिका अथवा एउटा जिम्मेवारी लिएर पाल्नुभएको छ, जो हाम्रो स्याङ्जा जिल्लाका निर्वाचन पर्यवेक्षक हुनुहुन्छ, हाम्रो पार्टीका केन्द्रीय सदस्य सुशीला कार्कीज्यू अधिकारीज्यू, हाम्रो गाउँकै हाम्रो सबैको अभिभावक, जसले यो गाउँमा विकासको एउटा मूल फुटाउनको लागि सुरुवात गरेको थियो। म जुन समयमा बच्चै थिएँ, जुन बाल्यकालमा उहाँको पछाडि जानेर नजानेर लागेको थिएँ, तर मलाई भगवान्ले त्यस्तो बाटो लगाएको रहेछ कि जसको पछाडि लाग्दा हीनताबोध नहुने किसिमको बाटोमा चाहिँ मलाई लगाएको रहेछ। आदरणीय दाई मदनबहादुर कार्कीज्यू, त्यस्तै पार्टीका विभिन्न तहका तहनुहुने जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र छिमेकी वडाबाट पनि पाल्नुभएका पार्टीका वडा अध्यक्षज्यू, र विशेष गरेर हामी के भन्छ मानव रोपेर मुरी उब्जाउने यति छताडको समय छ हाम्रो। त्यो समयको बावजुद पनि यहाँहरू हामी माझ आएर हाम्रो भनाइ सुन्नको लागि र हामीसँग सहकार्य गर्नको लागि आफ्नो महत्त्वपूर्ण कामहरू लाई पनि पछाडि पन्छाएर यो कामको लागि आजको यो कार्यक्रमको लागि भव्य र सभ्य गर्न उपस्थित हुनुभएका मेरा गाउँका आदरणीय मेरा बाबा आमा, दाजुभाइ दिदीबहिनी, मेरा भगवानहरूलाई मैले पटक पटक भनेको छु, म वचनले मात्र होइन, जहिले पनि भनेको छु, मेरो अन्तरात्माबाट यहाँहरूलाई शिर झुकाएर हार्दिक नमस्कार। खुसी लागेको छ यहाँहरूसँग यसरी भेटघाट गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हुन त यहाँहरूलाई थाहै छ, सर्वविदित नै छ, यहाँहरूले जसरी आज चाहिँ एउटा कार्यक्रम सञ्चालकज्यूले जुन तरिकाले चाहिँ मलाई चाहिँ सम्मान गरेर बोल्नुभयो, त्यो सम्मानको लागि म उहाँलाई धन्यवाद भन्न चाहन्छु, आभारी छु। तर पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, पञ्चराम गुरुङ यो गाउँको माननीय सम्माननीय के के हो के के हो पदहरू छन्, ती पदहरू यो गाउँवासीको लागि होइन, म तपाईँहरूको साधारण नोकर हो। म जहिले पनि यो गाउँको सेवक हुँ, यो गाउँ मेरो भगवान हो, यो गाउँको पुजारी को हो त भन्दा म पञ्चराम गुरुङ हो। त्यसैले मलाई यहाँहरूले सहज रूपमा त्यो माननीय भयो, त्यो चाहिँ मन्त्री भयो अथवा त्यो ठुलो नेता भयो, त्यो यहाँहरूको नजरबाट यहाँहरूको मनबाट कहिल्यै पनि नसोचिदिनु होला। यहाँहरूले जहिले पनि यो सोचिदिनु होला कि यो पञ्चराम गुरुङ भन्ने केटो यो पवै गौडे भन्ने गाउँको नोकर केटा हो, यो पवै गौडेको चाहिँ काम गर्ने हामीहरू सबैको साझा नोकर हो, एकजना व्यक्तिको मात्र होइन, म सम्पूर्ण यो क्षेत्रको एउटा साझा नोकर हो भनेर सोचिदिनको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यहाँहरूसँग सहज रूपमा सरल तरिकाले, एकदमै सहज र सरल तरिकाले जसरी हामीले आफ्नो घरमा काम गर्नेसँग व्यवहार गरिन्छ त्यो किसिमको व्यवहार गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अवश्य पनि यहाँहरूले हामीलाई, मलाई अथवा पार्टीको तर्फबाट मलाई जुन चाहिँ एउटा जिम्मेवारी पद पठाउनु भयो, जिम्मेवारी पद पठाइसकेपछि यहाँहरूले एउटा विश्वास र आशा म प्रति गर्नुभएको थियो। त्यो विश्वास र आशालाई मैले कहिल्यै पनि धोका नदिने गरेर इमान्दारपूर्वक आफूले गर्न पर्ने प्रयास जिम्मेवारीहरूलाई इमान्दारपूर्वक निर्वाह गरिरहेको छु र अझै गर्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र म यहाँ धेरै बोल्नुभन्दा पनि आज अधिवेशन छ, धेरै साथीले बोलिसकेका छन्, तर पनि म एउटा निवेदन के गर्न चाहन्छु भने हामी मानिस हौँ। मानिस भन्ने जात यस्तो जात, यस्तो प्राणी हो जुन प्राणी जन्मेदेखि मृत्युको अन्तिम घडीसम्म पनि हामी सिक्दै जाने प्राणी हो। र भगवान्ले पनि हामीलाई वरदान दिएर हामी पाउँछौँ र त्यो हामीलाई वरदान दिने भनेदेखि हामीले त्यो भगवान्बाट वरदान पाएको व्यक्ति हो, हाम्रो गल्ती अवश्य पनि हुन्छ। त्यसैले हामीले आफूले विगतमा गरेको गल्तीहरूलाई ठुलो नसम्झेर त्यसलाई सुधारेर जान सक्ने अथवा त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउने प्रयास होइन कि सुधारेर जान सक्ने भनेको नै मानवता हो। त्यसैले हामीले विगतमा गरेको गल्ती कमी कमजोरीबाट पाठ सिकेर सुध्रेर जानुपर्छ भन्ने मात्र मेरो भनाइ हो। भलाई यो देशमा आज पार्टीको कुरा गर्ने हो भने यति धेरै पार्टीहरू छन्, हामीलाई पनि विश्वास थियो कि कुनै पनि पार्टीको एजेन्डा, कुनै पनि पार्टीको विचार र सिद्धान्तलाई हेर्ने हो भने छैन जस्तो मलाई लाग्छ। जसले पनि देश बनाउँछु, देश विकास गर्छु, भ्रष्टाचारलाई निर्मूल गर्छु, जनताको आवश्यकतालाई परिपूर्ति गर्छु, जनताको समस्यालाई जहिले पनि चाहिँ हामीले चाहिँ एउटा आफ्नो एउटा मार्गदर्शन गरेर हामी अगाडि बढ्छौँ भनेर लेखिएको हुन्छ, भनिएकै हुन्छ, नेताले त्यो बोलेकै हुन्छ। हामीले ती नेताको कुरालाई पत्यायौँ, विश्वास गऱ्यौँ, त्यसकै पछाडि लाग्यौँ। तर रियालिटीमा चाहिँ के देखिँदैछ भनेदेखि नेपालमा हामीले हाम्रो समयमा, हाम्रै समयमा, तपाईँ हाम्रै जीवनकालमा पनि धेरै आन्दोलनहरू देखियो, धेरै परिवर्तनहरू भयो। तीभन्दा अगाडि पनि पूर्व अब हाम्रो जन्मनुभन्दा अगाडि पनि हामीले इतिहासहरू पढ्दै गर्दाखेरि धेरै आन्दोलनहरू भए, धेरै परिवर्तनहरू भए। ती परिवर्तन, ती आन्दोलनलाई हेर्दै गर्दा, ती परिवर्तनहरूलाई मूल्याङ्कन गर्दा, ती आन्दोलनहरूलाई मूल्याङ्कन गर्दा देशमा त्यति ठुल्ठुला आन्दोलन भयो, तर देश जसलाई खरानी बनाउने आन्दोलन अहिलेसम्म भएको इतिहासमा भएको छैन। तर अहिलेको यो यस्तो सहज परिस्थितिमा यो चाहिँ आधुनिक युगमा पनि आज जनताले देश खरानी बनाउने आन्दोलन गरिरहेको छ। किन यो बुझ्नुपर्ने समय आएको छ? किन आज देश खरानी हुन गएको छ? यो बुझ्नलाई जरुरी छ। हामीलाई ठुल्ठुला सपना देखाइयो, हामीलाई ठुल्ठुला भाषणहरू गरे, मिठा मिठा कुराहरू गरे, तर जनताप्रति गरेका भाषण, जनतालाई देखाएको सपना देश र जनताको लागि नभइकन आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि भएको रहेछ भन्ने कुरा जनताले बुझेर नै आज देशलाई खरानी हुने किसिमको आन्दोलन गरेर चाहिँ आज देशमा एउटा चाहिँ सरकार परिवर्तन भएको छ। यसरी आफू नेतृत्वमा बस्दै गर्दा देश खरानी भइसक्यो, तर पनि त्यो देश खरानी हुँदै गर्दा त्यो खरानीसँग डराएर अथवा त्यो जनतासँग डराएर चाहिँ आफू चाहिँ हेलिकप्टर चढेर भागे र भागिसकेर केही दिन विश्राम गरिसकेर आइसके पछाडि फेरि घोक्रो फुलाएर भाषण लागि देशमा चाहिँ घुसपेट भयो, विदेशी हस्तक्षेप भयो भनेर चाहिँ नाना किसिमको आरोप प्रत्यारोपहरू लाउने प्रयास भइरहेको छ। त्यसैले अब हामीले बुझ्नुपर्ने समय यति छ कि म पौवागढीवासीका आमा बुबा दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू हिजो जानेर नजानेर कुनै पार्टीमा लाग्नुभयो होला, म त्यो पार्टीप्रति म कुनै विरोध पनि छैन, कुनै चाहिँ म उहाँहरूप्रति म कुनै चाहिँ प्रतिशोधको भावना पनि राख्दिनँ। तर म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अब तपाईँहरूले बुझिदिनुहोस्, अब तपाईँहरूले आँखा खोलिदिनुहोस्। यदि भोलि पञ्चराम गुरुङले तपाईँहरूप्रति अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै नेताले यो गाउँमा आएर केही गर्न सक्दैन अथवा यो गाउँप्रति कुनै पनि सोच विचारै राख्दैन भन्छ भने तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले नै लिनुपर्छ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारमा हिँड्नुपर्छ, पञ्चराम गुरुङलाई मान्नुपर्छ अथवा कुनै व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीमा आयो भने त्यसलाई मान्नुपर्छ भनेर नहिँड्नुहोस्। तर जसले यो गाउँलाई बनाउँछु भनेर आएको छ, जसले यो ठाउँलाई आफ्नो चाहिँ भगवानको रूपमा एउटा मन्दिरको रूपमा सोचेर चाहिँ काम गर्छु भनेर एउटा पुजारी भएर आउँछु भनेर भन्दै गर्दा त्यस्ता व्यक्तिलाई तपाईँहरूले नजरअन्दाज गरेर त्यो व्यक्तिबाट चाहिँ टाढा हुने प्रयास, भाग्ने प्रयास कसैले पनि नगरिदिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूप्रति मेरो कुनै गुनासो छैन। यहाँ जति उपस्थित हुनुभयो मलाई आशा थियो आज धेरै साथीहरू हाम्रो चाहिँ बाबाआमाहरू धेरै उपस्थित हुनुहुन्छ होला मलाई आशा लागेको थियो। तर साँच्चै नै भन्नुपर्दा कता कता मेरो ती आशाहरू, मेरा ती ऊर्जाहरू अलिकति निराशमा, अलिकति त्यो ममा भएको जुन हुटुटी छ त्यो हुटुटी कतै चाहिँ अलिकति नियन्त्रित अथवा कन्ट्रोलिङ हुँदै गएको त होइन भन्ने किसिमको भान पनि महसुस पनि मलाई भयो। मलाई विश्वास थियो आज हामी यहाँ अटै नटै मान्छे हुन्छ होला जस्तो लागेको थियो। तर मैले यहाँ आउँदै गर्दा यो हुन त अलि कामको जटा पनि छ, त्यो कामको जटाले गर्दा पनि होला, तर पनि यो एउटा सानो यो समूह देख्दै गर्दा साँच्चै नै अलिकति कता कता आफूलाई हीनता बोध भएको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यहाँ जति पनि उपस्थित नहुनुभएका साथीहरू छन् उहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु। म यो पयोगणमा आउँदै गर्दा कुनै एउटा पार्टीको अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी हुनैपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको टिकट लिनैपर्छ र माओवादी काङ्ग्रेस एमालेका साथीहरूले यो पार्टीमा घुसाउनै पर्छ भन्ने नियतले म आएको होइन। म त यहाँ सिर्फ के हो भनेदेखि यहाँहरूको समस्या, यो गाउँको समस्याको बारेमा र यो गाउँको जनताको ले चाहेको कुराहरूप्रति के छ त नि अब हामीले गर्नुपर्ने समसामयिक रूपमा हामी बसेर छलफल गरेर एउटा निचोड निकालेर त्यो काम गर्नको निमित्त मलाई यहाँले चाहिँ घचघचाउनु हुनेछ, मलाई चाहिँ अगाडि बढाउनु हुनेछ र मेरो साथ लाग्नुहुनेछ भन्ने विश्वास लिएको थिएँ। तर त्यो अलिकति आउँदै गर्दाखेरि त्यो मैले पाउन सकिनँ, अवश्य पनि दुःख लागेको छ। तर पनि म निवेदन गर्न चाहन्छु यहाँहरूलाई, पञ्चराम गुरुङलाई हेर्दै गर्दा, पञ्चराम गुरुङहरू यहाँ आउँदै गर्दाखेरि कहिल्यै पनि त्यो पार्टीको ट्याग लगाएर अथवा यो पार्टीमा अथवा पञ्चराम गुरुङसँग बस्दै गर्दा राप्रपै हुन्छ भन्ने किसिमको सोच यहाँले नगरिदिनु होला। मैले यदि काम राम्रो गरेछु भनेदेखि यहाँहरूले साथ दिनु होला, यदि मैले राम्रो काम गरेको छैन भनेदेखि मलाई साथ दिनु पनि जरुरी छैन। म त्यस्तो खालको व्यक्ति हुँ, म जहिले पनि भन्ने गरेको छु, मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, कात्रो ओढेर गएको मानिस मात्र मरेको मानिस हुँदैन, कात्रो ओढेर गएको मानिस मात्र मरेको मानिस हुँदैन। जसले सहीलाई सही र जसले गलतलाई गलत भनेर भन्न सक्दैन भने ती मानिस पनि मरेकै सरोवर हुन्छ भनेर मैले धेरै ठाउँ भन्ने गरेको छु। कमसेकम हामी अब गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ। म कुनै साथीलाई आरोप प्रत्यारोप, कुनै पार्टीलाई आरोप प्रत्यारोप लगाएर बोल्ने मेरो बानी पनि छैन, मेरो त्यो ह्याबिट पनि छैन, म त्यो बोल्न पनि बोल्दिनँ, म भन्दा पनि भन्दिनँ। तर पनि यति मात्र मेरो निवेदन हो, यदि म च्यालेन्ज गर्न सक्छु यो कुरोलाई, म चुनौती दिन सक्छु यो कुरोलाई, यदि यो गाउँमा यो ठाउँमा पञ्चराम गुरुङले भन्दा अरू कुनै व्यक्तिले, म पार्टीको कुरा गर्दिनँ, कुनै व्यक्तिले यो गाउँको लागि विकास गर्छ, यो गाउँको लागि त्यति बजेट विनियोजन गरेर ल्याउन सक्छ भन्छ भने त्यो व्यक्तिको पछाडि पञ्चराम गुरुङ सबैभन्दा पहिला झोला बोकेर हिँड्छ भन्ने कुरो म निवेदन गर्न चाहन्छु। हामीलाई यहाँ विकास चाहिएको, हामीलाई गाउँ पौगढीको चाहिँ विकास चाहिएको, हामीलाई पौगढीमा परेको समस्या, जनताको समस्याको लागि समाधान गर्ने व्यक्ति चाहिएको हामीलाई। अहिले हामीलाई यहाँ कुनै माओवादीको झन्डा, कुनै एमालेको झन्डा, कुनै राप्रपाको झन्डा, कुनै काङ्ग्रेसको झन्डा चाहिएको छैन। हामीलाई विकासको झन्डा चाहिएको छ। त्यो विकासको झन्डाको निमित्त म लडेको छु, म लड्छु पनि यहाँ। र आज साँच्चै नै भन्नुपर्दा काङ्ग्रेस, एमाले, माओवादीमा लागेका साथीहरू इमान्दार हुनुहुन्छ, उहाँहरू बेइमान हुन्न, म उहाँहरूलाई बेइमानको नजरले हेर्दिनँ। तर यति चाहिँ म भन्छु, तपाईँहरूको नेतृत्वमा बस्ने मान्छे, तपाईँहरूले जुन नेतालाई चाहिँ भगवान मानेको थियो, त्यो नेताको कर्मको कारणले गर्दाखेरि आज देश खरानी भएको हो भन्ने कुरो पनि म निवेदन